नेपाली बजारमा सुनको मूल्यले आज फेरि अहिलेसम्मकै सर्वाधिक महँगो मूल्यको कीर्तिमान कायम गरेको छ। सुनको मूल्य विगत केही समयदेखि लगातार बढिरहेको छ। आज सुनको मूल्य तोलामा 700 रुपियाँ बढेर 1,60,600 पुगेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। सुनको यो मूल्य अहिलेसम्मकै सर्वाधिक महँगो हो। हिजो सुनको मूल्य 1,59,700 रुपियाँ थियो। यति बेला सुनको भाउ अन्तर्राष्ट्रिय बजारमै उच्च दरले बढेपछि नेपालमा पनि यसको प्रभाव परेको हो। अन्तर्राष्ट्रिय बजारमा भने यति बेला मूल्य बढ्नुको मुख्य कारण अमेरिकाको घट्दो ब्याज दरले माग बढाउनु हो। त्यस्तै युक्रेनमाथि रुसको हमला र त्यसपछिको अन्तर्राष्ट्रिय द्वन्द्व, इरान र इजरायल द्वन्द्व, अमेरिका सहित विश्वका धेरै देशको अर्थतन्त्र शिथिल हुनु लगायत कारण सुनको भाव बढ्दै गएको जानकारहरू बताउँछन्। सामान्यतया सुनको मूल्य अन्तर्राष्ट्रिय बजार अनुरूप नै नेपालमा पनि तोकिएको हुन्छ। अहिले अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस 2656 डलरमा कारोबार भइरहेको छ। प्रति औंस सुनको तोल 31.1 ग्राम हुन्छ। सुन बाहेक अन्य वस्तुमा भने प्रति औंस बराबर 28.34 ग्रामले हिसाब गरिन्छ। त्यस्तै प्रति तोला सुन 11.664 ग्राम बराबर हुन्छ। अहिले डलरको विनिमय दर 134 रुपियाँ छ। जेपी मोर्गानको प्रक्षेपण अनुसार 2024 सम्मको अन्त्यसम्ममा प्रति औंस सुनको मूल्य 3200 डलरसम्म पुग्ने देखिएको छ। जस अनुसार नेपालमा सुनको मूल्य 2 लाखसम्म पुग्ने देखिन्छ। त्यस्तै प्रक्षेपण अनुसार 2025मा 4000 डलर र 2030 सम्ममा सुन प्रति औंस 5000 डलरसम्म पुग्ने देखिएको छ।